Hello guys, namaste, welcome back to another videos on my special channel Kale Panda. आज चाहिँ म नेपाल छोडेर विदेश आएको 2 दिन भयो र आजबाट चाहिँ मेरो ट्रेनिङ स्टार्ट हुँदैछ र त्यसको लागि पनि म घरबाट जाँदैछु। अनि मेरो अपार्टमेन्ट चाहिँ यही पछाडि हो र म यहाँबाट जाँदैछु। यहाँ चाहिँ मलाई बाटो छोडिदिन्छ किनकि यहाँ भने चाहिँ हिँड्ने मान्छेलाई फर्स्ट प्रायोरिटी दिँदो रहेछ। सो विदेश आउँदा चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ किनकि सुरु सुरुमा आउँदाखेरि होमसिक जस्तै फिल हुँदो रहेछ, घरको याद धेरै नै आउँदो रहेछ। अब हामी भनेको त घरबाट धेरै बाहिर ननिस्किने होइन, कहिलेकाहीँ निस्किने। अब यस्तो घुम्न जाँदाको लागि धेरै नै म्याक्सिमम् भयो हप्तादेखि 10 दिनको लागि हुन्थ्यो, तर यहाँ विदेशमा आउने बेलामा त 2 वर्ष 3 वर्ष 4 वर्षको लागि नै निस्किनु पर्ने रहेछ क्या। त्यो भयो भने चाहिँ अलिकति गाह्रो फिल हुन्छ। सो गाइस होइन, अब दुःखहरू चाहिँ भुलाउनै पर्छ। दुःखहरू भुलाउनु भन्दा नि अब घरको जिम्मेवारी त बिर्सिनु भएन होइन। जस आफूले फिल गरेको कुराहरू चाहिँ देखाउनु भएन, मनमै राखेर अगाडि बढ्नुपर्छ, हाँस्नुपर्छ। सो आजको फर्स्ट दिनको ट्रेनिङमा होइन अलिकति स्याड त हुनु भएन, एक्साइटमेन्ट देखाउनै पर्छ किनकि ल यसले चाहिँ के गर्छ है भनेर चाहिँ उनीहरूलाई पनि होस् न, यो मेरो मात्रै होइन हामी सबै नेपालीको कुरा हो होइन। बाहिर गएपछि अलिकति पनि इमेज राम्रो बनाउनुपर्छ भनेर। सो तपाईँहरूलाई चाहिँ मेरो कम्पनीको बारेमा भनेको छैन होइन। मेरो कम्पनी चाहिँ क्याफे नेरो भन्ने कम्पनी हो। यो चाहिँ अलि टाढाको ब्रान्चमा छ मेरो घरभन्दा होइन, 45 minutes to 50 minutes हिँडेर लाग्छ र गाडीमा जानुको लागि चाहिँ अलिकति बस पार्कसम्म चाहिँ हिँड्नै पर्छ लगभग 15 मिनट्स जति। त्यहाँबाट गाडी पायो भने ठिकै छ, पाएन भने 15-15 मिनट्सको ग्यापमा आउँछ गाडी। सो आज म हिँडेरै जान्छु किनकि मसँग त्यस्तो धेरै एक्सपिरियन्स पनि छैन। सो म चाहिँ यहाँ फेब्रुअरीको एन्डिङतिर आएको छु, तर यो डिसेम्बरको अन्तिमदेखि र मार्चको मिडसम्म चाहिँ यहाँको मौसम चाहिँ एकदमै चिसो हुँदो रहेछ क्या ठ्याक्कै। तर म एन्डिङमा आएँ, नेपालको वेदर जस्तै लागिरहेछ क्या अहिले। खासै गर्मी पनि छैन होइन, खासै चिसो पनि छैन। अनि यहाँ आएर बुझ्दाखेरि चाहिँ के हुँदो रहेछ भने होइन, अब गर्मी महिना सुरु भयो भने टाइम 1 आवर्स घट्दो रहेछ क्या। अहिले नेपालको र हाम्रो भने 3 आवर्स 45 मिनट्सको डिफ्रेन्स छ होइन। अब गर्मी महिना सुरु भयो भने ठ्याक्कै 2 आवर्स 45 मिनट्सको डिफ्रेन्स हुन्छ अरे क्या। प्लस त्यही माथि यताको भ्युजहरू पनि एकदमै राम्रो छ होइन। यहाँको इन्भाइरोमेन्ट पनि त्यस्तो फोहोर छैन होइन। यस्तै गर्ने चाहिँ हाम्रो बालेन सरले पनि हाम्रो काठमाडौँ होइन पहिलाको भन्दा त धेरै डिफ्रेन्स गरिसकेको छ, बट आशा छ अझै पनि धेरै इम्प्रुभ गर्नुहुनेछ। जस ठाउँहरू पनि एकदमै राम्रो छ होइन। अलिकति आफू पनि पुरै त्यसमा हेर्नु भने ग्रिन लाइट बलिसकेपछि मात्रै हिँड्नुपर्छ। इनकेस केही गरी गाह्रो परिहाल्यो भने त किन रेड लाइनमा हिँडेको होइन, मान्छेलाई रोकिरहेको बेलामा हिँडेको भनेर भनिन्छ। सो आफूले आफूलाई नै एक्टिभ बनाउने, रुल्सहरू ब्रेक नगरिदिने, के थाहा कुन बेलामा के हुन्छ होइन। सो मैले याद गरेको चाहिँ होइन, यही सिजर सिस्टरभन्दा यता राइट साइडबाट हिँड्यो भने चाहिँ म आफ्नो काम गर्ने ठाउँसम्म पुग्छु भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही हो, त्यो सिजर सिस्टरबाट राइट साइड टर्न गरेर हिँड्दाखेरि चाहिँ पुरै स्ट्रेट वेमा गएर मेन रोड नआइन्जेलसम्म, अनि त्यहाँबाट चाहिँ लेफ्ट साइड हिँड्यो भने चाहिँ ठ्याक्कै मेरो काम गर्ने ठाउँ पुग्छ भनेर भन्नुभएको थियो। लोकेसन त्यस्तो खासै गाह्रो छैन, जस्ट याद गर्नुपर्ने मात्रै छ मलाई कतिखेर कसरी पुग्छ भनेर होइन। जस इन्भाइरोमेन्टहरू पनि राम्रो छ, यतापट्टि पुरै पार्कहरू रहेछ है। जस कहिलेकाहीँ अल्छी लाग्यो भने आएर रेस्ट गर्न नि हुने टाइपको जस्तो छ। सो गाइज मेन रोड चाहिँ आएँ होइन, तर म यता लेफ्ट जानुपर्ने, यता लेफ्ट जानुपर्ने, यता जेब्रा क्रसिङहरू कहीँ देखिनँ होइन। सो म अलिकति अगाडि जानेछु, यहाँनिर कतै छ होला जेब्रा क्रसिङ। यहीँ रहेछ, यहीँबाट टर्न गर्नेछु म।
गाडी होइन। So I have to go move forward. यस्तो बेलामा जिस्किनु हुँदैन होइन, किनकि थाहा पनि छैन के हुन्छ। अब कुनैले रोक्दैन भन्दामा ड्याममै हानिदिएपछि त टेन्सन भइहाल्छ नि होइन। So it's better not to move. तर केही छैन, बिस्तारै बिस्तारै यहाँको रुल्सहरू पनि जानिन्छ, आफूलाई सजिलो हुन्छ होइन। आगे दिनमा त के जहाँ पायो त्यहीबाट हिँड्नु आफूलाई गाह्रो हुन्छ होइन। बिस्तारै बिस्तारै हप्ता 10 दिन भएपछि यहाँको रुल्सहरू के गर्ने कसो गर्ने सब थाहा हुन्छ क्या। सो त्यो बेलासम्म अब यसै अब्जर्भ गर्नुपर्छ आफूले नै। तर ढाँट्या होइन होइन, बाटोहरू त कस्तो मजाको छ क्या गाइज, हेर्नु त ल, यत्तिको क्लिन कहीँ हुन्छ त, हेर्दाखेरि नि वाउ टाइपको छ। अब गर्मी महिना सुरु भयो भने त के कस्तो छ थाहा छैन होइन। तर जे होस् हिँड्नलाई र उ गर्नलाई चाहिँ बब्बाल छ यहाँनिर। शीतल छ है, हावा चलिरहेछ, मस्त छ। सो गाइज हिँड्दा हिँड्दा 45 मिनट्स कतिखेर भएछ थाहा नै भएन क्या। अब 15 मिनट्स जति बाँकी छ होइन काम पुग्नुको लागि, तर पुगिन्छ कि पुगिँदैन भन्ने चाहिँ थाहा छैन क्या। त्यही नै अब होइन हिँड्दैछु। मेरो अगाडि चाहिँ समुद्र आइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो रहेछ, एकदमै बेस्ट छ चिल गर्नको लागि पनि है, गुड छ। यतातिर चाहिँ मान्छे टन्नै छ। सो यतातिर चाहिँ मान्छे टन्नै रहेछ होइन। त्यत्रो हिँडेर आएँ, त्यत्रो उ गरेँ, त्यहाँनिर मान्छे नै थिएन क्या। तर यो समुद्र साइडमा त ओ my God मान्छे त कति धेरै हो। सो गाइज म चाहिँ माथिबाट जानेछु, तपाईँहरूलाई यहाँ समुद्रको भ्युज पनि देखाउनेछु, हेर्न सक्नुहुन्छ। लाइक this, एकदमै दामी छ। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स होइन समुद्रमा। समुद्रको किनारामा कहिले पनि आएको थिएन। पानी त टिलिक्कै छ त यहाँको त यार, कस्तो मजाले घामले उ गरेको छ है, हेर्न सक्नुहुन्छ। सिपहरू चाहिँ उता छ, त्यहाँनिर अझै हिँड्दैछ है। त्यो चाहिँ एकदमै राम्रो छ। हो पानी त ल, आज माछा चाहिँ देखेँ मैले समुद्रभित्र, ऊ त्यहाँ मसिनो रहेछ। सो गाइज होइन, विदेश आएर अलिकति नयाँ एक्सपिरियन्स चाहिँ के भयो भन्दाखेरि फर्स्ट दिनमै एउटा प्लेन चढ्न पाइयो। सेकेन्ड एक्सपिरियन्स भने चाहिँ यो समुद्र देख्न पाइयो। मैले त्यति आश त थिएन होइन विदेश गएपछि के गर्ने कसो गर्ने भनेर, तर जे होस् यहाँ आउँदाखेरि चाहिँ यति एक्सपिरियन्स चाहिँ भयो, समुद्र पनि देख्न पाइयो होइन, प्लेन पनि चढ्न पाइयो। अब बिस्तारै बिस्तारै काम सिकिन्छ, त्यो काम चाहिँ नेपालमा अलिकति के गर्न सकिन्छ कि भनेर फलोअप चाहिँ हुन्छ कि भन्ने आशा छ। तर त्योभन्दा पनि धेरै आफूले नदेखेको कुराहरू कस्तो मजाले देख्न पाइरहेको छ है। पानी मात्रै हेर्नु न, ओ my God कस्तो क्रिस्टल क्लियर क्या। झन् घामको लाइटले त ओहो हो कस्तो मजाले टल्केको छ, पुरै मोतीहरू चम्के जस्तो। झन् यो साइडमा त माछा पनि कति धेरै हो, आम्मामामा। यत्रो बेर हेरेँ होइन गाइस, तर मैले ठुल्ठुलो माछा चाहिँ देखिनँ क्या, सबै मसिनो मसिनो मात्रै देखेँ। समुद्रमा त सार्क सार्क हुनुपर्ने होइन, तर के छेउको समुद्रको किनारा भएर होला खासै ठुल्ठुलो माछाहरू चाहिँ हुँदैन रहेछ क्या। अब यहाँ धेरै बेर बस्नु हुँदैन होइन, कामको लागि गएको फर्स्ट टाइम ट्रेनिङ छ, ढिलो गरेर बस्नु त भएन। सो म चाहिँ यहाँबाट हिँडिहालेँ होइन। हिँड्दाखेरि पनि यहाँनिरको भ्युजहरू कस्तो मजाको छ गाइस, हेर्न सक्नुहुन्छ नि तपाईँले। काममा जाने मन नलाग्ने टाइपको छ यार। अब म त यहाँ काममा जाउँ कि यहाँ घुम्नलाई बसौँ जस्तो फिल भइरहेको छ क्या।
तर होइन, काममै जानुपर्छ। यत्रो ऋण बोकेर आएर त यत्तिकै यहाँ बस्नको लागि घुम्नको लागि त आएको होइन नि होइन।
बात तो सही है। दौड़ना तो पड़ता है।
अब यो भनेको छुट्टीको बेलातिर यसो कहिलेकाहीँ निस्केर घुम्न पनि मिलिन्छ, तर फर्स्ट प्रायोरिटी चाहिँ काम र ऋण तिर्नमै लाग्नुपर्छ क्या। सो अब धेरै टाढा छैन जस्तो लागिरहेछ, 5-10 मिनट्समा पुगिन्छ कि। सो यहाँ माइन्ड फ्रेस गर्नको लागि चाहिँ धेरै कुराहरू रहेछ क्या, पार्कहरू लिएर होइन, बस्ने ठाउँहरू लिएर, समुद्रको भ्यू हेर्दै। त्यस्तो साह्रो गाह्रो चाहिँ हुँदैन होला, हेरौँ न के हुन्छ। सो मेरो काम गर्ने ठाउँ पनि आइपुग्यो, यही नै हो क्याफे नेरो भन्ने होइन। होइन क्या हो, अझै होइन, अझै देख्नुभयो त गाइस, सुरुमा आउँदा आफ्नो क्याफे पनि कुन हो थाहा छैन मलाई, झुकेँ म। अब यहाँबाट अझै अलिकति टाढा होला, सो म पुग्नेछु। यो चाहिँ कुन रहेछ, रेड? ए यो चाहिँ रेड रेस्टो बार भन्ने रहेछ होइन, यो चाहिँ रेड रेस्टो बार भन्ने रहेछ। म पुग्नुपर्ने चाहिँ क्याफे नेरो हो। अब योभन्दा एक स्टेप उतापट्टिको रहेछ जस्तो छ, उतानिर ब्लू कलरको छ। सो म त्यहाँनिर पुग्नुपर्ने छ। सो त्यो अघि म गएको चाहिँ त्यहाँनिर सिपहरूमा चढ्ने जस्तो टाइपको ठाउँ थियो होइन। यहाँनिर चाहिँ मान्छेहरू आएर बसेर समुद्रको भ्यू हेर्न मिल्ने टाइपको जस्तो रहेछ क्या। उहाँहरू बस्नु भएको जस्तो होइन, बस्ने, यताको भ्युजहरू हेर्ने अनि जाने टाइपको रहेछ क्या। तर धेरै नै राम्रो छ, काम पनि राम्रै होस् भन्ने चाहिँ आशा छ। भ्युज त राम्रै छ, काम गर्नलाई मजा आउला जस्तो, माइन्ड फ्रेस हुने टाइपको जस्तो। अब काम चाहिँ कस्तो टाइपको पर्छ भन्ने कुरा हो क्या। यताको भ्युजहरू हेर्दा ओ त गाइस क्याफे नेरो पनि आइसकेँ है। अब म त्यहाँ जानेछु, ट्रेडिङ गर्नेछु, के कस्तो भयो भनेर तपाईँसँग नेक्स्ट भिडियोमा कुरा गर्नेछु। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई। भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला and stay tune with me.